गाइज, म चाहिँ अब बाहिर निस्किन लागेको, अनि म कहाँ कहाँ जान्छु हजुरहरूलाई देखाउनेछु मेरो ब्लगमा। सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। सबैजनाको दसैँ रमाइलो भइरहेको होला। पर्सि त टिका हो, भोलि नवमी, पर्सि दशमी। अनि हजुरहरू सबैजनाको दसैँ रमाइलो भइरहेको होला, राम्रोसँग दसैँ मनाउनु होला भन्दै म मेरो भ्लग हजुरहरूलाई देखाउँछु है त। हामी चाहिँ घुम्न।
हामी चाहिँ कहाँ जाँदैछौँ?
अब कहाँको अहिले भन्नु हुँदैन, प्लेस चाहिँ भन्नु हुँदैन।
अब हामी चाहिँ गोकर्ण के हो र?
आया, यता होइन कि परबाट जाने?
कुन माथिबाट हो कि
माथिबाट जाने कि यता जाने? यता पनि जान्छ, परबाट पनि जान्छ, त्यताबाट माथिबाट पनि छ।
यताबाट पनि छ? जाउँ न त, म त थाहा छैन। अँ
त्यो बाटो अहिले कस्तो छ हौ? यसो जाउँ है त।
ल,
ऊ त्यो बाटो कस्तो छ? पहिला चाहिँ त्यो बाटो हिँडेको होइन, यो बाटो अब त्यो बाटो कस्तो छ?
दसैँ लागेको छ, बाटो अलिक सुनसान छ।
ऊ यहाँबाट हिँडेर
हो
हो कि म चाहिँ यो बाटो चाहिँ
खोइ खोइ त छैन त बाटो, यस्तो तेर्सो जाने थियो त।
यहाँको
ए
के छ त त्यो माथि के छ?
खै होइन, यता त यस्तो थिएन त नि।
यो हो, यो बाटो हो, यो बाटो हो, तर बिग्रेको थियो नि त, कस्तो छ मलाई थाहा छैन अहिले त।
यही हो। ए अन्त मलाई पनि थुप्रै भएन आएको।
म त यता पहिला त म हिँडेकै हो, नहिँडेको चाहिँ होइन। तर के छ अहिले जङ्गल भनेको छ रहेछ। तर यो बाटो पनि हो, उहाँ तल तलबाट कहाँ हामी माथि पर जान्थ्यौँ के, अर्को बाटो माथि यो बाटो पनि जान्थ्यौँ।
यही बाटो हो र हामी आउने? ए अँ, यो तलबाट रहेछ नि त हामी जाने भनेको।
तर यो बाटो राम्रो छैन भने
जान्छै लाग्ने है हाम्रो
उहाँ आएर बनाएको छ बाटो। तर हामी अर्को बाटो गएको भए, उताबाट गएको भए चाहिँ रमाइलो हुन्थ्यो नि है।
अन्त
म त यहीँ बाइक राख्नु पर्ने छ नि त, होइन? उता लामो हामी ऊ परदेखि माथि
अनि म त यो बाटो भनेर थाहा थिएन त मन त, अनि उताबाट हो नि त, तलबाट रहेछ कि चाहिँ।
तलबाट राम्रो चाहिँ राम्रो थियो, अझ हामी राम्रोसँग घुम्न पाउँथ्यौँ।
अँ, कस्तो राम्रो पिच बाटो छ त तलबाट।
हो, यो बाटो चाहिँ अब हामी हेलो गाइज, हामी चाहिँ यहाँ आइपुगेको छौँ। बाटो चाहिँ यहाँ अप्ठ्यारो रहेछ, तलबाट खासमा जाने बाटो तलबाट थियो, अनि यो बाटो आएको। यो बाटो चाहिँ अहिले नराम्रो भएको रहेछ क्या, यो सबै भत्केको रहेछ क्या खासमा। अब यहाँदेखि हामी लास्टमा पुग्नु चाहिँ त्यो पर टिकट काट्ने ठाउँै पुग्ने रहेछौँ। तर यहाँदेखि हामी नाना नि पस्नुपर्छ माथि। माथि अहिले यहाँदेखि जानु दिँदैन रहेछ, सबै यसरी कम्पाउन्ड घेरेको रहेछ।
वाउ, कस्तो राम्रो।
हामी चाहिँ माथि जानुपर्छ। लु जाऊँ,
Let's go, let's go.
let's go. हामी दुईजना जाँदैछौँ। ल मेरो त यहाँ हेर्नु, यहाँ फाटेकोवाला हो यो चाहिँ।
कता छ हौ त्यो?
हामी जाँदैछौँ।
ए
हामी चाहिँ यहाँ आइपुग्यौँ। अब चाहिँ हामी चटपटे लिएर माथि जाने है, चटपटे लिएर माथि जाने।
अच्छा, कस्तो देखेको।
हामी चाहिँ अब यहाँ घुम्नलाई कहाँ भनेर अहिले देखाउँछौँ हामीले, तर अघि भनिसकेका छौँ, अघि नभन्ने भनेको थियो, अघि भनेको थियो। यहाँ हाम्रो चटपटे बन्दैछ, अहिले चटपटे बनाउँदै हुनुहुन्छ। चटपटे लिएर ट्याक्क हामी जाने हो माथि। चटपटे खाने हो अब माथि बसेर टक्क
चटपटे खाने अनि टिकटक बनाउने।
ठिक छ भनेर। ल हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ चाहिँ यस्तो छ। यो ठाउँ त मलाई एकदमै मनपर्ने ठाउँ हो। हामी माथि माथि अखडा अखडा भन्दा हाँस्नुहुन्छ। अखडाबाट जाने कि तलबाट? तलबाट जाने? कताबाट?
तलबाट
होइन, अखडाबाट जाने होला कि होइन?
हो र? होइन, तर पनि पुग्छ जस्तो।
ल ल जाउँ, त्यता जाउँ। अहिले आउँदा अखडाबाट आऊ।
ल, अखडा अखडा बिचरा विमलाले अखडा अखडा भन्दै बिचरा।
अखडा अखडाबाट आऊ अहिले। अखडा अखडा। कस्तो राम्रो धुपी। अनि यताबाट चाहिँ यस्तो रहेछ, थाहा पाउनु भयो नि, यो अनेबलहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ त्यो के अरे ट्रली के भन्छ, चेयर हुन्छ, व्हिल चेयरबाट हिँड्नको लागि रहेछ यो चाहिँ।
अँ, हिँड्ने। अँ अँ,
अनि त्यताबाट चाहिँ हामी जस्तो मान्छेहरू बाइक पनि जान्छ।
बाइकहरू पनि जान्छ नि त माथिसम्म, त्यो भएर
अनि यस्तो किनभने अब यस्तोमा चाहिँ जस्तो मान्छे पनि जान सकोस् भनेर यस्तो बनाइदिनु भएको होला सायद।
सजिलो। अँ,
कस्तो राम्रो क्या। अनि सर विकास हुँदैछ, राम्रो हुँदैछ।
जे होस् विकास हुँदैछ।
बाइक पनि जान मिल्यो, व्हिल चेयरबाट पनि जान मिल्यो भनेर हो यो। दसैँको बेला छ, हामी चाहिँ यता घुम्न आएको छौँ, किनभने हामीलाई चाहिँ दसैँ लागेको छैन, यतै रमाइलो छ भनेर।
सबैले गाउँै रमाइलो भन्छ, हामी चाहिँ यतै रमाइलो, जङ्गल रमाइलो।
हामी चाहिँ जङ्गलै रमाइलो भनेर।
पहिला बसेर त्यो खाने
तर म यो बनिसकेपछि चाहिँ म आएको थिइनँ कि यहाँ। धुन्सा स्मारक अरे, के छ धुन्सा स्मारक भनेको?
कतापट्टि बस्ने है?
कस्तो राम्रो चटपटे यहाँ पनि पाउँथ्यो रहेछ नि नाना।
घुम्छ, बन्द रहेछ भित्र त।
ए के केही छैन। कस्तो त नि यहाँभित्र त बन्द पो रहेछ भाइ। ओहो, दसैँ लागेर होला यहाँ पनि बन्द भएको। हामी चाहिँ दसैँको बेला भनेर झन् घुम्न आएको। भित्र जाने मन थियो, भित्र त
खान पिउन निषेध।
भनेर भनिया रहेछ। लास्टमा त यहाँ त बन्द पो रहेछ त, केही छैन। हामी यसरी पनि
तलबाट छिर्नुपर्ने छ यहाँ।
तल दुलोबाट यहाँ तल यो ढोकाको तल तल मुनिबाट छिर्ने भन्नुहुन्छ, तर हामी ठिकै छ, केही छैन। कस्तो राम्रो ठाउँ क्या, यस्तै ठाउँहरू मनपर्छ क्या मलाई चाहिँ। खोइ के हो के हो, यस्तै ठाउँहरू रमाइलो लाग्छ। एकदमै राम्रो छ। यो चाहिँ जगडोल हो, भित्र पस्नु नपाउने रहेछ। राम्रो छ क्या ठाउँ चाहिँ, एकदमै राम्रो ठाउँ छ चाहिँ। ऊ त्यहाँ बस्नुपर्ने रहेछ नाना, हेर्नु त। ऊ आऊ उता, अब उता। अनि त्यहाँ त्यो छेउमा बसौँ न, होइन?
त्यो उसको छेउमा होइन नि बस्नु ठाउँ।
यता जानु,
उहाँ आऊ न, उहाँ बसौँ,
यता बाँदरहरू त आउँदैन, बाँदरले खोज्दियो भने त बर्बाद हुन्छ।
उहीँ बसौँ है, घर धेरै तल नजाउँ।
ल बसौँ। के राम्रो छ त यहाँ त, केही त देखिँदैन।
होइन, यो खानुलाई के
परै जाँदा राम्रो हुन्थ्यो नाना, परै त्यो उसमा ठाउँ छ हौ योभन्दा त।
कता कहाँ
त्यहाँ बसेर हामी चाहिँ चटपटी खाने हो।
चटपटे बोकेर हिँडिरहेछौँ। यहाँ चटपटे चाहिँ ओसेर खतम होला जस्तो छ।
अनि त्यसपछि हामी जाउँ उतातिर। कति धेरै मान्छे हुनुहुँदो रहेछ है।
अँ
आमामामा आमामा, बच्चाहरूले हेर माथि माथि चढेको। ए बच्चाहरू त पुरा माथि माथि चढिरहेको छ त। आमामा बच्चाहरू ड्राई पिकनिक यतै यसमा बस्दा नि भयो। ऊ त्यो डिलमा बसौँ न त हामी। हेर्नु न नानी, यहाँ यो ढिलमा नि बस्ने, ऊ त्यहाँ ढिलमा भनेको उहाँहरू त आउनुभयो जस्तै छ
कहाँ खै त त्यो यतापट्टि आऊ, उतापट्टि जाउँ।
है। कस्तो राम्रो ठाउँ थियो आफै, कति राम्रो ठाउँ देखिएको त हौ। एयरपोर्ट पनि देखिँदो रहेछ है। अँ रहेछ है, कस्तो राम्रो देखिँदो रहेछ हौ। एयरपोर्ट पनि कस्तो क्लियरली देखिँदो रहेछ। यो खोला कहाँको खोला हो यो?
आउनु पर्ने
यहाँ तलको खोला हो त यो? होइन, कहाँ हो यो? कहाँ देखेको यो?
खै कहाँ छ खोला?
यो
खोइ
त्यो भनेको जगडोलदेखि उता जाने तिनचुली निस्किने होइन त्यो?
कुन चाहिँ
कत्रो ठुलो त्यो पानी ट्याङ्की, आमामा त्यत्रो ठुलो त्यो पानी ट्याङ्की त्यहाँ पो रहेछ। म त त्यो त सानो सोच्थेँ त, कत्रो ठुलो रहेछ नि त। अब हामी यहाँ बस्छौँ। यस्तो छ यहाँ चाहिँ चटपटीहरू क्या, चटपटी मिठो छ। यस्तो छ है।
डल्ले खुर्सानी पिरो
मैले त थप्नु लगाएर चाहिँ ठिक्क गरेको छु कि यहाँ म खोर्सानी खोज्दै खाँदैछु।
त्यहाँ हुन्न
यहाँ पानी ऊ छ भने यहाँ छ होला। चटपटे पनि खाइसक्यो। आइसक्रिम यहाँ खोज्दैछौँ हामी। ऊ यहाँ छ कि? ऊ यहाँ पनि रहेछ। ऊ त्यसमा त छैन होला राम्रो, त्यो ट्रलीमा गाडामा त राम्रो छैन होला। चाहिँ फोहोर डस्टबिन रहेछ। अब चाहिँ हामी भाईरल रोड जाँदैछौँ है। अहिले फेरि आएर यहाँ फोटो खिच्नेवालामा छौँ हामी चाहिँ।
अखाडामा कस्तो राम्रो आउँछ त्यो।
अखाटातिर फोटो खिच्ने अहिले पछि। अहिले चाहिँ हामी भाईरल रोड जाने, अनि त्यहाँदेखि चाहिँ
त्यसपछि त्यहाँसम्म जाउँ।
ऊ माथि जानु पुग्ने, त्यहाँदेखि ऊ माथि जानु पुगौँ न, जस्तो माथि ऊ डाँडा चाहिँ नचढ्ने, त्यहाँको उसम्म चाहिँ पुग्ने, अनि घुमेर आउने।
अँ ल
अनि त्यसपछि यहाँ फेरि
कस्तो राम्रो छ रोड त, त्यता त्यस्तै पिच छ।
राम्रो छ त्यो बाटो। बच्चाहरू पनि यहाँ क्या खेलिरहेछ।
ओहो साथीहरू, हामी त दसैँमा यसरी घुम्दैछौँ।
दसैँ हाम्रो रमाइलो भइरहेछ।
दसैँ यही हो। मन्ताको न के अरे दसैँमा बिचरा एक्लै, म पनि एक्लै,
एक्ला एक्लै भएर हामी चाहिँ घुम्दैछौँ।
जोडी भएर घुम्दैछौँ।
घुम्दैछौँ, रमाइलो भइरहेछ। जे होस्, अब चाहिँ भाइरल रोड जान्छौँ हामी।
हामी चाहिँ गइरहेको छौँ तारेभिरको भाइरल रोड।
भाइरल रोडतिर लाग्यो। पारी हेर्नु त कस्तो दामी भ्यू।
वाउ, कस्तो दामी सिन है। ओ कस्तो राम्रो आएको मोबाइलमा त झन्। मेरो मामाको घर चाहिँ यहीँ तल हो
हामी हिँडेको अहिले झन् पिच भएको छ, राम्रो बाटो छ। यो बाटो त हिलाम्मे हुँदासम्म म हिँडेको छु नि।
है। हो नि त, पहिला त अनि आमामामा कस्तो थियो अनि।
हो नि। ओ हिलाम्मे थियो।
यही मुनि हो हाम्रो मामा घर चाहिँ। हामी यहीँबाट झर्थ्यौँ तल, यहीँबाट हो तल कता पो हो, तलतिर कता हो।
क्या दामी भयो यस्तै राम्रो।
वाउ, कस्तो दामी।
माथि माथिसम्म हामी न्यु इयरमा गएको
काठमाडौँको हो यतिसम्म चाहिँ ठिकै हुन्थ्यो क्या है घरहरू बनाउनलाई।
यही हो कि के भाइरल रोड?
होइन, अलिक परै जानुपर्छ नि। कस्तो राम्रो छ।
यो चाहिँ थाहा छैन हामी। फाइनल्ली हामी चाहिँ यहाँ भाइरल रोड आएको छौँ। यो भाइरल रोड अरे के, भाइरल रोड। अनि यहाँदेखि तलतिर चाहिँ यस्तो बबाल भ्यू देखिन्छ क्या। अब हामी फेरि माथि ऊ माथि भाइरल अखटा जाँदैछ।
ल आऊ आऊ आऊ,
ऊ यो अखटा जाँदैछ। अब हामी भाइरल अखटामा खिच्ने हो।
पहाड जाउँ भनेको
यहाँदेखि उकालो लाग्यो, यहाँदेखि यता हुँदा चाहिँ यस्तो छ। यो चाहिँ भाइरल अखटा अरे, अखटा, भाइरल अखटा सिँढी, भाइरल सिँढी।
पहाड होइन, सिँढी हो यो।
म त भाइरल अखट्टा भन्छु ल,
ओ उकालो छ यहाँ, मान्छे मर्छ जस्तो नि चढ्न यहाँ।
मर्नु चाहिँ मरिँदैन के।
यहाँ बस्नु।
ए यता हेर्नु त, ठिक छ नि होइन? ठिक छ, ठिक छ नि।
ठिक छ, म थाकिसकेँ अहिले।
आइया, आउनु आउनु आउनु, थाक्नु हुँदैन। यहाँ थाक्ने बाटो कहाँ हो त यो? हामीलाई स्लिम हुनु छैन। यतातिर यस्तो छ, ठिकै छ। आज चाहिँ हामी यता घुम्न आएको, मजै भयो, रमाइलो भयो। उयो भाइरल रोड चाहिँ उतै रहेछ। त्यो रोड चाहिँ भाइरल रोड र यो चाहिँ भाइरल सिँढी। यो चाहिँ भाइरल सिँढी। हामी चाहिँ अघि उतातिर हामी परसम्म पुगेको थियौँ कि, त्यो बेला चाहिँ खिच्नु पाएन क्या, किनभने मेरो मोबाइल स्टोरेज फुल भयो।
फेरि यहाँ फोटो खिचौँ, म यहाँ फोटो खिच्छु है।
अहिलेसम्म बसेर फेरि चटपटे खाँदै पुरा क्लियर गर्दा गर्दा अब फेरि भयो। फाइनली अब चाहिँ हामी फेरि उकालो।
कस्तो रे
यो चाहिँ भाइरल रोडको भाइरल अखडा है गाइज। अनि त्यसपछि भाइरल रोडको भाइरल अखडा। अनि यता हुनुहुन्छ रेशमा नाना चाहिँ, उहाँ चाहिँ पुरा व्यस्त हुनुहुन्छ कि। अनि यता बहिनीहरूले हाम्रो फोटो खिचिदिनु भयो, उहाँ बहिनीहरूले। अनि त्यसपछि एकदम रमाइलो भयो। अनि अब चाहिँ हामी घर जान्छौँ, किनभने रात पर्न आँटिसक्यो नि त। हामी अघि बिहानै हिँडेको भने नि हुन्छ।
घाम डुब्न लागेको हेर्नुहोला।
ऊ घाम चाहिँ ऊ डुब्न लागिसक्यो, घाम डुब्न लागिसक्यो। अब चाहिँ हामी घर जान्छौँ। यो भाइरल सिँढीमा छौँ, कस्तो राम्रो ठाउँ क्या, कति रमाइलो रहेछ। अब चाहिँ हामी घर जान्छौँ, रात पर्यो। बाई।
अब हामी घर जान्छौँ। यतापट्टि घाम डुब्न लागेको छ, अवस्था यस्तो छ।
डुब्न लाग्यो यहाँ चाहिँ, यहाँ घाम डुब्न लाग्यो। घर जाँदैछौँ। रेशमा नाना चाहिँ आत्तिएर छिटो छिटो अगाडि अगाडि हिँड्नुहुँदैछ क्या। अब चाहिँ हामी रात पनि परिसक्यो, त्यही भएर पनि हामी छिटो छिटो जाँदैछौँ।
ल ल
रात परिसकेको अवस्था, हेर्दा हेर्दै ढिलो भइसक्यो।
निकेशले आउनु।
म त झन् पुग्नु पर्ने निकै टाढै नै हो, तर हामी कहाँ जाने भनेको कहाँ आइपुग्यो नि। खासमा हामीले यहाँ त आउने भने होइन, त्यही पनि यहाँ आइपुग्यो।
हिजो आइयो, राम्रै ठाउँमा आइयो। कस्तो राम्रो छ।
ओके, अब चाहिँ घर जान्छौँ हामी। Bye bye.
अब हामी निकाल्नु
के काट्नुपर्छ फेरि अगाडि फर्काउनु।
काटेर लाग्यौँ है हामी चाहिँ घर। अब रात पनि पर्यो, रात पनि पर्यो।
पुरा मुखसुख छोपेर।
अब चाहिँ हामी घर लाग्यौँ। अब चाहिँ हामी यो रुट जाऊँ है। अघि उताबाट आएको थियौँ, अहिले चाहिँ यो अर्को रुट जाउँ।
ओके।
अघि चाहिँ अप्ठ्यारो बाटोपट्टिबाट आएको थियौँ हामी, अहिले चाहिँ सरर जाने हो भन्दै अब चाहिँ रोड देखाउनु पर्छ होला हौ। मजा आयो नि होइन? चटपटे त यति धेरै खाइयो कि, यति धेरै खाइयो कि, चटपटे चिसो पानी त यति धेरै खाइएको छ आज।
मजा।
आजको हाम्रो खाजा नि चटपटे भएको छ। त्यति मात्रै होइन, अब भरे खाना पनि खाइँदैन चटपटेले गर्दाखेरि कि।
आया चट, आज त चटपटे र
चटपटे त कति खाइयो, कति खाइयो। My God, चटपटे चिसो पानी यति धेरै खाइयो।
चटपटे नै अगाए है। हामी चाहिँ अहिले जगदलको ओह्रालो झरिरहेको छौँ। हामी तारे भिरसम्म पुगिरहेको अहिले है।
तारभित्र पुग्यो, रमाइलो पनि भयो।
है कस्तो रमाइलो
कस्तो रमाइलो, कस्तो शीतल छ। अघि हामी यो यताबाट आएको भए पनि हुन्थ्यो, तर ठिकै छ। उताबाट नयाँ बाटो नि हिँड्यो नि त, केही छैन। यो बाटो त राम्रो
खास चाहिँ यो बाटो आउन खोजेको हो नि त हामी, तर परिमर्कै जुन पनि आधी भएर बसिरहेको छ।
उताबाट
पूर्णेको दिनसम्म सिँगै निस्किन्छ।
शीतल छ।
पूर्णे अब भोलि नवमी,
भोलि त नवमी है, नवमी है, नवमी।